हेलो साथीहरू, नमस्ते नमस्ते, welcome to DB भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि म नयाँ कन्टेन्ट लिएर आएको छु साथीहरू, तपाईँले हेर्दै राख्नु होला र म कहाँ कहाँ जान्छु हेर्दै गर्नु होला। ओके त साथीहरू, हेर्दै राख्ने म कहाँ कहाँ जान्छु, अहिले यो कहाँ हो के हो पत्ता लगाउनु कमेन्ट गर्नु होला साथीहरू। यो चाहिँ मेरो घरदेखि लिएर 500 मिटर पूर्व पर्छ है साथीहरू। यो यस्तो काँसघारी छ, सेतै काँसघारी छ। अब यहाँ काँसघारीभित्र अब यहाँ वस्तुहरू पनि झरेको देखिएछ, तर यहाँभित्र तपाईँको गैँडा पनि हुन्छ है साथीहरू। म गैँडा पनि हेरिरहेको छु, गैँडा भयो भने हामी भागिहाल्छौँ साथीहरू। अब हेर्नु होला है साथीहरू, म यहाँ एकदम रिक्सली छ साथीहरू। हेर्नु, यो हेर्नु सेतै फुलेको छ काँसहरू, सेतै फुलेको छ है साथीहरू। आज फेरि एकदम लास्टै घाम लागेको छ। घामभित्र हामीले चाहिँ यो काँसभित्र गर्मी र घाम उस्तै बराबर छ साथीहरू। हेर्नु होला है साथीहरू। ओ हेलो, आज चाहिँ साथीहरू हामी बुढाबुढी कन्टेन्ट बनाउनको लागि चाहिँ नि हामीले काँसघारी छिरेका छौँ साथीहरू। यो काँसघारीभित्र वस्तु पनि चरिरहेको छ र गैँडा पनि हुन्छ है साथीहरू। यो अब म यहाँ हेर्दै राख्नु, म कहाँ कहाँ जाँदैछु साथीहरू, हेर्दै राख्नु होला है साथीहरू। अलि रिस्कली छ है, तर यो घरदेखि मेरो 500 मिटर पूर्व यो खोला छ, यो भित्र खोला हो होइन। यो धेरै पहिला 2052-53 सालमा ठुलो बाढी आएर बगाएर यस्तो यस्तो भएको साथीहरू। यो सबै लमरी जग्गा हो साथीहरू। साथीहरू हेर्दै राख्नु होला है। गैँडा होला है, गैँडा। गाई छ त्यता, गाई बस्तु। जाउँ न पारी, यसो छिरौँ त त्यहाँबाट। यसो बाटो अलिक क्लियर गर है। रिक्सली छ, एकदम रिक्सली छ साथीहरू, हेर्नु होला। यो रिक्सली मैले तपाईँलाई देखाइरहेको छु, रिक्सली पुरै काँसै काँस गाडी छ साथीहरू, हेर्नु होला है साथी, काँसै काँस सेतै छ, हेर्नु होला है साथी, सेतै हेर्दै जानु होला है साथीहरू, हेर्दै जानु होला साथीहरू, हेर्दै जानु होला। म तपाईँलाई भनिरहेको छु कहाँ कहाँ छ के के छ। गर्मी छ साथीहरू, गर्मी धेरै गर्मी हो, पसिना पनि आइरहेको छ साथीहरू। कति टाढा छ, यसको डिस्टेन्स धेरै लामो छ क्या जस्तो। त्यता जाऊँ पारी, यता जाउँ, आउँदै गरौँ। अँ निस्किने हो। ए भैँसी रहेछ, भैँसीसँग गैँडा पनि चर्न सक्छ क्या होइन? भैँसी र गैँडा उस्तै देखिन्छ है साथीहरू। हो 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 हो, गैँडा त छैन, माथितिर छ क्या गैँडा, यता माथितिर। भिडियो बनाउन आएको क्या, भिडियो बनाउन। ल झोलामा सबै यो क्यामेरा स्यामेरा। ल है साथीहरू, हेर्नु है साथीहरू, ल आइपुग्यो। ल साथीहरू, यो हेर्नु है साथीहरू, यो काँस कसरी फुलिरहेको छ, काँसको दृश्य हेर्नु होला साथीहरू। यो लगभग यहाँदेखि सिधै सिधै तल 1 किलोमिटरसम्म छ है साथीहरू। यो चाहिँ यस्तो लामो छ है। हेलो हाई, है हिँड्दै गर, म आउँछु। ल हेर्नु है साथीहरू, यतापट्टि यतादेखि माथि उत्तर साइड हो, यो पारिपट्टि चाहिँ तपाईँको छ है साथीहरू, हेर्नु होला है साथीहरू। जुम गराएर देखाउँछु साथीहरूलाई, हेर्नु साथी, यो जुमको तस्बिर हेर्नु साथी। यहाँबाट यता तल सरर हेर्नु माथि यसो चाहिँ नि सिधै पारी जङ्गल छ है, जङ्गलपट्टि एउटा बस्ती पनि छ, गाउँ बस्ती। यतापट्टि सिधै पारी एउटा कम्पनी छ, यो क्रेसर कम्पनी हो साथीहरू। यो सिधै पारी हेऱ्यो भने हामीले यो पारीपट्टि यो एउटा दृश्य जङ्गलको जस्तो देखिएको छ नि साथीहरू। यो चाहिँ तपाईँको यो नारायणी है, नारायणीको जङ्गलको डाँडा हो साथीहरू। यो राष्ट्रिय निकुञ्ज पर्छ, यो राष्ट्रिय निकुञ्ज हेर्नु साथीहरू, हेर्नु है साथीहरू, ल हेर्नु, ल हेर्नु, यसरी यसरी तपाईँलाई म देखाइरहेको छु साथीहरू। ल हेर्दै गर्नु साथीहरू, हेर्दै गर्नु साथीहरू, हेर्दै गर्नु होला। म यहाँबाट अब त्यहाँ खोलासम्म पुग्छु साथी, खोलासम्म पुगेर म फेरि खोलामा ओ रिक्सली छ है साथीहरू, रिक्सली, डेन्जर डेन्जर डेन्जर। साथीहरू एकदम गर्मी छ आज चाहिँ। हिजो चाहिँ झरी परिरहेको थियो, आज चाहिँ लास्टै गर्मी छ। 28 29 लगभग 30 डिग्री पर छ है, 30 डिग्रीदेखि माथि छ है साथीहरू। धेरै गर्मी छ यहाँ। हेर्नु खोला पनि आइपुग्यो है साथीहरू, खोला आयो। खोलातिर मान्छेहरू भैँसी चराउने, बाख्रा चराउने मान्छे छ। र यो भित्र यो काँसघारी चाहिँ धेरै डेन्जर छ। काँसघारीमा चाहिँ तपाईँको गैँडा पनि हुन्छ, चितुवा पनि हुन्छ है साथीहरू। हामी चाहिँ रिक्सली, एकदम रिक्सली मोलेर आएको छौँ साथीहरू। हेरौँ कस्तो हुन्छ। अब यहाँ खोला छ, यो खोलाको पानी सिधै नारायणीमा एडजस्ट हुन्छ है साथीहरू। हेर्नु ल, तपाईँलाई देखाइरहेको छु, यो हेर्नु होला यो बगर साथीहरू। हामी पहिला धेरै पहिला सानसानोमा यहाँ धेरै ठुलो पानी आउँथ्यो, हामी नुहाउन यहाँ आइपुग्थ्यौँ। र अहिले पनि खोला यहीँ छ। पहिला चाहिँ त्यो काँसघारी भएको चाहिँ ठुलो पानी परेर सबै खेत जति बगाइदिएर अहिले बगर र खोला जस्तोमा परिणत भयो। र त्यो लमरी हो, त्यो काँसघारी अघि म देखाइरहेको थिएँ नि तपाईँलाई, त्यो लमरी जग्गा साथीहरू। ल हेर्नु होला साथीहरू, खोला हेर्नु होला है साथीहरू। यो खोलाको पानी सिधै नारायणीमा भेट हुन्छ है साथीहरू। ल वस्तु चराउने मान्छे यतातिर छन्। ल अब के के गर्ने, ल ल है साथीहरू, फाइनली अब हामी चाहिँ खोलाबाट फेरि फर्किएका छौँ। हामी फेरि पुनः यो काँसघारीबाट हामी एकदम दोहोरो तरिकाले निक्लिरहेका छौँ। हेर्नु होला अब कताबाट निक्लिने, कता बाटो छ, बाटै छैन, एकदम खतरनाक छ है साथीहरू। यता तल अघि सेम तलबाट जाऊँ यहाँ, यताबाट त एकदम खतरा छ यार साथीहरू। आज चाहिँ हामी बुढाबुढी, हाई हेलो
हेलो,
हामी चाहिँ बुढाबुढी आज चाहिँ यो भिडियो बनाउन आएको साथीहरू है। मेरो बुढीको पनि च्यानल छ, मेरो बुढीको च्यानलको नाम चाहिँ गोर्खाली अनु है साथीहरू। सबैले सब्सक्राइब गरिदिनु होला है साथीहरू। यताबाट सकिन्न है, यताबाट साथीहरू हेर्दै गर्नु होला है। यसलाई काँस भन्छ है साथीहरू, साथीहरू काँस भन्छ। यो मेरो प्यारो प्यारो भ्युजहरूले हेरिदिनु होला साथीहरू। र अहिले मेरो भ्युजर साथीहरूले चाहिँ अलिकति भिडियो हेर्न कम गरेको जस्तो लागेको छ साथीहरू। कृपया तपाईँहरूले मेरो भिडियोहरूलाई हेरिदिनु होला साथीहरू है। ओ एमजी, यता त बाटै छैन हौ, यहाँबाट उक्लिने बाटो छ।
छैन त्यहाँ, छैन
ओएमजी, यताबाट आऊ, यताबाट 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 यहाँबाट छ कि ल।
त्यहाँ उता गाडी।
ओ ए छाता मारेर आउन, बाटो यस्तो खतरनाक छ है साथीहरू। ल माथि माथि यस्तो छ है यहाँ साथीहरू, यस्तो छ। यहाँ चाहिँ अघि साथीहरूले चाहिँ गाईबस्तु ल्याउनु भएको थियो, गाईबस्तु चाहिँ यहाँबाट निकालिसक्नु भएको छ। अब हामी पनि निक्लिन लागिरहेको छौँ साथीहरू, हेर्नु होला। ल साथीहरू अब हामी हेरिरहेको छौँ, हिँडिरहेको छौँ साथीहरू, तपाईँहरूलाई देखाइरहेको छौँ साथीहरू। मेरो प्यारो प्यारो भ्युजहरूले मेरो भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। मेरो भ्यू चाहिँ अलिकति कम भइरहेको छ साथीहरू, तपाईँहरूले हेरिदिनु होला साथीहरू।
भ्युवर्स भन्नु न, भ्युज होइन भ्युवर्स। मेरो भ्युवर्स भन्नु, भ्युज हो।
कता ए यहाँ ठिक छ यहाँ हो, यहाँ शीतल मौसम एकछिन। ओहो चौतारी जस्तो पनि छ साथीहरू। ल हेर्नु है साथीहरू, आकाशतिर हेर्नु त कस्तो राम्रो बादल बादल लगाइरहेको छ, फेरि पानी पर्ला जस्तो गरिरहेको छ साथीहरू। तर पानी पर्ने सम्भव चाहिँ बेलुकातिर होला जस्तो छ, तर अहिले चाहिँ खासै परेन। अहिले चाहिँ 2 र 2-3 बजिरहेको छ, तर अहिले 2-3 बजेको घाम हो यो साथीहरू। फाइनली साथीहरू, म चाहिँ अब घरतिर निस्किन थालेँ साथीहरू। तपाईँलाई मैले यहाँको विभिन्न विभिन्न किसिमको खोला नाला काँसगारी र खेत र यहाँको रुख र बिरुवाहरू सबै देखाइसकेँ साथीहरू। अब भने म घरतिर निस्किन लाग्छु साथीहरू। अहिलेलाई म अन्त्य गर्न चाहन्छु साथीहरू। आउँदा दिनमा फेरि नयाँ कन्टेन्ट ल्याएर आउँछु साथीहरू। Okay, bye.